यतिखेर हाम्रो बीचमा जसपा नेपालका प्रभावशाली नेता र परराष्ट्र सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिसोर यादव हुनुहुन्छ। राजकिसोर यादवजी,
ऋषिजी
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब हाम्रो देशको परराष्ट्र नीतिमा तपाईँको समितिले के गरिराखेको छ पछिल्लो समय मलाई बताउनुहोस् त।
अब हाम्रो समितिले हामीले अब अन्य मुलुकहरूसँग आफ्नो सम्बन्धलाई कसरी मजबुत गर्ने या भइरहेको सम्बन्धमा अझै हामीले आजको परिवर्तित सन्दर्भमा त्यो एउटा विश्वासको आधारमा एउटा दुईटा देशको पारस्परिक हितको आधारमा कसरी बढाउने भन्ने हामी त्यहाँ छलफल चिन्तन गरिरहेका छौँ। अब पछिल्लो समयमा हामीले हाम्रा देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री हरूको जसरी भ्रमणहरू भइरहेको छ, वास्तवमा ती देशमा अब हाम्रो देशको तर्फबाट के के कुराहरू राखियो र के कुरा सहमति भयो र हाम्रो मुलुकको हितमा के के गरेर आयो। अब अहिले जुन प्रकारको समय परिवर्तन भएको छ, यति बेला नेपालले कस्तो परराष्ट्र नीति अवलम्बन गर्दा चाहिँ हाम्रो हितमा हुन्छ भन्ने कुराको अध्ययन, रिसर्च र ती हाम्रा सरोकारवालाहरू पक्षसँग छलफल गरिरहेका छौँ।
होइन, वर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारको परराष्ट्र नीति ठिक छ त्यसो भए विदेश नीति?
यस्तो छ क्या, त्यो सरकार पछि या व्यक्ति पछि परराष्ट्र नीति परिवर्तन होइन ऋषिजी। परराष्ट्र नीति त देशको हुन्छ, त्यसैले अब परराष्ट्र नीति हाम्रो नेपालको हो र त्यो गाइडलाइनभित्र बसेर देशका जुनसुकै सरकार आए पनि, जुनसुकै व्यक्ति आयो भने त्यो देशको हितमा जुन प्रकारको हाम्रो परराष्ट्र नीति छ त्यसलाई अवलम्बन गर्ने हो, त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने हो। त्यसैले फलानुको सरकार आउने बित्तिकै एउटा परराष्ट्र नीति हुने, अर्को सरकार आउने बित्तिकै अर्को परराष्ट्र नीति हुने होइन, यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले परराष्ट्र नीति भनेको देशको नीति हो। अब हामीले नेपालले जुन प्रकारको हाम्रो जियो लोकेसन छ हैन, भू अवस्थिति छ, त्यो एकदम संवेदनशील छ। त्यो एक प्रकारको रणनीतिक महत्त्वको ठाउँमा हामी छौँ। अब उत्तरमा चीन जस्तो विशालकाय हैन एउटा शक्ति राष्ट्र छ भने दक्षिणमा तीनतिरबाट घेरिएका भारत जस्तो एकदम विश्वको शक्ति राष्ट्रको रूपमा उदीयमान हैन, अर्थतन्त्रको रूपमा पाँचौँ ठुलो अर्थतन्त्र, जनसङ्ख्याको रूपमा हैन ठुलो देश चाहिँ छ। त्यस्तै अहिले हामीले अन्य अब यी दुईटा देश हाम्रो उत्तर र दक्षिणमा भइसकेपछि अन्य विश्व शक्ति राष्ट्रहरूको पनि ध्यान नेपालमा अलिक बढी नै हुने भयो। त्यसैले हामी बडो संवेदनशील भएर नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर अन्य मुलुकहरूसँग कसरी एउटा सन्तुलित सम्बन्ध राखेर बढीभन्दा बढी हामी नेपाललाई फाइदा लिन सक्छौँ, फाइदा पुर्याउन सक्छौँ भन्ने चिन्तनबाट काम गर्ने हो। र दुर्भाग्य के हो भने अलिकति पछिल्लो चरणमा हाम्रो परराष्ट्र नीति अब सरकार पछि या व्यक्ति पछि फलानु आयो भने फलानु हुने, फलानु आयो भने फलानु हुने एक प्रकारको भाष्य निर्माण जुन गर्ने कोसिस हुन्छ या जसरी गरिन्छ त्यो चाहिँ दुर्भाग्य हो।
होइन, भारतसँगको सम्बन्ध कस्तो पाउनु भएको छ? परराष्ट्र मन्त्रीले भारत भ्रमण पनि गर्नुभयो होइन, नेपाल भारत सम्बन्धमा कुनै समस्या छ त अब राजकिसोर यादव चाहिँ?
अहिले खास गरी परराष्ट्र मन्त्रीजी भारत जाँदा र हामीले जुन मिडियाबाट थाहा पायौँ, भारतमा उहाँको एक प्रकारको उच्च महत्त्वका साथ हैन सम्मान गरेको छ र उहाँको पनि त्यो फिर्तीमा कुरा सुन्दा भारतले यो नयाँ सरकारसँग, हुन त नेपाल र भारतको सम्बन्ध कुनै एउटा सरकार आउने या जानेमा धेरै तात्विक असर हुँदैन। यो हाम्रो एक प्रकारको सबभन्दा पुरानो हैन सम्बन्ध रहेको दुईटा मुलुक हो, जो अन्य मुलुकहरूसँग बिरलै हुन्छ। हामीले 1800 किलोमिटरभन्दा बढी ओपन बोर्डर सेयर गर्छौँ। त्यसैले एकअर्काको संवेदनशीलता हामी बुझेका छौँ र ऐतिहासिक रूपमा पौराणिक रूपमा पनि हाम्रो त्यो सम्बन्धहरू रहेको हुनाले भारत र नेपालको सम्बन्ध एउटा अर्कै अनुपम एक प्रकारको सम्बन्ध छ। पछिल्लो चरणमा हाम्रो परराष्ट्र मन्त्री भारत जाँदा भारतले उच्च सम्मान गरेको स्थिति छ। अब देशलाई नै एक प्रकारको एउटा बढी महत्त्व र पछिल्लो चरणमा खास गरी भारतमा मोदीजी आइसकेपछि नाइबर फर्स्ट या छिमेकी पहिलो प्राथमिकतामा राखेर जसरी उनीहरूले आफ्नो रणनीति बढाउँदैछ, त्यो अन्तर्गत पनि उनीहरूको लागि नेपाल अति महत्त्वपूर्ण मुलुक भएको हुनाले त्यो चाहिँ जेस्चर दिएको देखिन्छ। तर अब उहाँहरू यसले एक प्रकारको हार्दिकतापूर्ण एक प्रकारको एउटा राम्रो वातावरण निर्माण गरेको छ। तर अब दुईटा देशको बिचमा जस्तै हामीले सम्बन्ध त्यो राम्रो छँदैछ, भिजिटले थप एउटा विश्वासको वातावरण बनाएको छ। अब यति बेला नेपालले भारतबाट या नेपाल र भारतको जुन प्रकारको हाम्रो जस्तै व्यापार घाटा नेपाल र भारतको बिचमा हाम्रो हैन बढीभन्दा बढी व्यापार भारतसँग हुने र नेपाल चाहिँ भारतबाट आयात गर्नुपर्ने हाम्रो जुन आफ्नो एउटा बाध्यात्मक स्थिति छ, त्यो व्यापार घाटा कसरी कम गर्न सकिन्छ, हामीले के के निर्यात गर्ने हो र त्यो निर्यात गर्दा भारत एउटा ठुलो देश, आर्थिक रूपमा पनि ठुलो देश, सामरिक रूपमा पनि ठुलो देश, त्यसले नेपाललाई कसरी सँगै अलिकति सहयोग गरेर अलि बढी सहुलियत दिएर कसरी नेपालको निर्यातलाई बढाउन सकिन्छ, त्यहाँ हामी केन्द्रित हुनुपर्ने हो। हाम्रो दुईटाको बिचमा जुन केही मुद्दाहरू जो चाहिँ दुईटै भनौँ न को बिचमा अलिकति कन्फ्लिक्ट भएको या नसुल्झेको ती मुद्दाहरूलाई कसरी सुल्झाउन सक्छौँ एउटा विश्वासको आधारमा। अब मलाई लाग्छ प्रधानमन्त्रीजीको भिजिटमा ती कुराहरू उठ्लान् र त्यो एउटा लजिकल एन्डमा पुगोस् भन्ने हाम्रो चाहना हो। त्यसैले यहाँले अर्को कुरा यो परराष्ट्र नीति नेपालमा एउटा दुर्भाग्य के हो भने हामी परराष्ट्र नीतिको संवेदनशीलतालाई नबुझेर आन्तरिक राजनीतिमा जसरी एउटा सत्ता पक्ष र विरोध विपक्षमा जुन प्रकारको कार्यकर्ताले विरोधको एउटा मानसिकता छ, हामी परराष्ट्र नीति पनि सडकबाट गाइडेड गर्न खोज्छौँ, हामी भिडबाट निर्देशित हुन खोज्छौँ। त्यसैले मलाई लाग्छ यो अलिकति दुर्भाग्यपूर्ण हो र यो तपाईँको लागि पनि
त्यसो भए तपाईँले भन्नुभयो ठिक छ, अहिलेको अवस्थामा तपाईँहरूले छलफल गर्नुभएको छ, छलफल पनि गर्नुपर्छ। पर्यटन क्षेत्रको कुरा गर्न चाहन्छु। पछिल्लो समय हाम्रो देशमा छ नि जहाजहरूको कुरा गर्न चाहन्छु क्या राजकिशोरजी, जहाजै छैन अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि। अब तपाईँ पर्यटन समितिको पनि सभापति हो, सुन्नुहोस् है, खोइ त त्यतातिर तपाईँहरूको ध्यान गएको, खोइ आरएनएसीलाई तपाईँहरूले बाइसय नियमलाई सुधार्न सकेको?
यो यस्तो छ ऋषिजी, मलाई लाग्छ यहाँको यो खटन पटन हेर्दा नि दिनभर दौडादौड हेर्दा यहाँले राम्रोसँग अध्ययन गर्न सक्ने, अलिकति कहाँ के भएछ त्यो जानकारी पनि लिन सक्ने फुर्सद नभएर होला, टाइम नभएर होला, यहाँले सक्नुहुन्न। हिजो मात्रै हामीले नेपाल एयरलाइन्सको चेयरम्यान लगायत हैन पर्यटन मन्त्री, राज्य मन्त्री, सचिव, नेपाल एयरलाइन्सका चेयरम्यानलाई बोलाएर एउटा त अहिले नेपाल एयरलाइन्सको जहाजहरू जसरी ग्राउन्डेड भएको छ हैन, सिचेको नाउँमा अन्य मुलुकमा पठाएको छ, समयमा फर्काउन सकेको छैन, अनि जहिले पनि नेपाल एयरलाइन्सको बेथितिको बारेमा समाचार आएको छ। नेपाल एयरलाइन्स उभो जानुको साटो जसरी दिन प्रतिदिन कमजोर हुँदै गएको छ, खस्किँदै गएको छ। हिजो मात्रै हामीले 3 घन्टा लामो छलफल गरेका छौँ र नेपाल
होइन, छलफल गर्नुभयो, मेरो प्रश्न सुन्नुहोस्, मसँग सूचना छ हिजो तपाईँले राम्रो काम गर्नुभयो, तर आज सुधार्न सक्नुभयो नेपाल वायु सेनालाई?
एयरलाइन्स
मेरो प्रश्न त्यहाँनिर हो।
यस्तो छ, तपाईँको जति मलाई छुमन्तर होइन, यसो गरिदियो भने हुन्छ, म त्यही त भन्दैछु। अनि मान्यजीहरूले एक एक विषय कसरी अब नेपाल एयरलाइन्सलाई सुधार्ने, यसको आमूल रूपान्तरण र यसलाई वास्तवमा यो एउटा बोझको रूपमा नभएर यो त हाम्रो राष्ट्रिय ध्वजावाहक जहाज त्यही प्राइभेट एयरलाइन्सहरूले प्रगति गरिरहेको छ कम स्रोत र साधनमा, र हामीले पुरै राज्य नै त्यसलाई ब्याकिङ गर्दा पनि यो अगाडि बढेन भन्ने यसलाई अलिकति विस्तृत ढङ्गमा, विहङ्गम ढङ्गमा सोचौँ र त्यहाँ मन्त्रीजीलाई राखेर हामीले ल अब तपाईँले यसलाई एक्सन लिनु भएन भने फेरि समितिले तपाईँलाई अर्को ढङ्गले सोच्न बाध्य हुन्छ भने हिजोको छलफलको निष्कर्ष हो। र तपाईँको बेलुकासम्म आउँदा मन्त्रालयले नेपाल एयरलाइन्सको चेयरम्यानलाई त्यहाँ 11 बुन्दे स्पष्टीकरण सोधेको छ 7 दिनको समय दिएर, र त्यो सबै हिजो हामीले जसरी समितिमा उठान गरेका थियौँ ती मुद्दाहरूलाई मन्त्रालयले राखेर एक एक हिसाब तिमी 7 दिनभित्र देऊ भनेर सोधेको स्थिति छ।
होइन, सोध्नुभयो, तर हिजोको छलफलमा सुन्नुहोस् न, एमालेको सांसद त देखिएन नि त फेरि।
त्यसैले समिति किन एमालेको सांसद सुनिता बरालजी हुनुहुन्थ्यो होइन, त्यसपछि दीप प्रकाश भट्टचनजी हुनुहुन्थ्यो, त्यहाँ हाम्रो दामोदर पौडेल बैरागीजी हुनुहुन्थ्यो, त्यसपछि एकनाथ ढकालजी हुनुहुन्थ्यो। ओ ऋषिजी तपाईँ कहाँ हराउनु भएको आज?
होइन, एमालेका सांसदहरूले तपाईँको सुझावलाई माने त त्यसो भए सरकारको नेतृत्व गरिरहेको पार्टीले
हामी सँगै छौँ। एउटा कुरा के हो भने हाम्रो समितिमा यो अर्को नेपालको अर्को समिति भनौँ या अन्य ठाउँमा यस्तो वातावरण पाउनुहुन्न। हामी समितिको पहिलो बैठककै दिन यो समितिमा आइसकेपछि हामी दलीय मानसिकताबाट माथि उठेर सबै दलका, हामी जुनसुकै दलका प्रतिनिधि गरेर आए पनि हामीले समितिले सामूहिक रूपमा विषयवस्तुको गम्भीरता, विषयवस्तुको ओज र तथ्य र प्रमाणको आधारमा मुलुकको हितमा गर्ने सबै काममा हामी एकजुटता भएर अगाडि बढ्छौँ। त्यसैले त्यो समितिमा हामी बसिसकेपछि हामी नेपाली जनताका जनप्रतिनिधिको रूपमा सांसद हुन्छौँ। त्यहाँ कोही एमाले हुँदैन, कोही काङ्ग्रेस हुँदैन, कोही राप्रपा हुँदैन, कोही स्वतन्त्र हुँदैन, कोही जसपा हुँदैन। हाम्रो सबैको एकै स्वर हुन्छ। हामीले विभिन्न कोणबाट हामीले जानेका, बुझेका, पढेका, पाएका सूचना र इन्फर्मेसनको आधारमा हामीले त्यहाँ छलफल गर्ने हो। तर निष्कर्षमा पुग्दै गर्दा हाम्रो सामूहिक प्रतिबद्धता हुन्छ। त्यसैले त्यहाँ तपाईँको कहिले पनि अल्पमत बहुमत हुँदैन, त्यहाँ तपाईँको सर्वसम्मति हुन्छ। र अहिलेसम्म त्यहाँ त्यो हुन्छ नि अल्पमत बहुमत या टाउको गनेर त्यो विभाजन हुने स्थिति भएको छैन। त्यसमा त खास गरी एमालेको साथीहरूबाट एक प्रकारको सक्रियताका साथ सहयोग भएको स्थिति छ। त्यस्तै काङ्ग्रेसबाट पनि त्यही स्थिति छ।
होइन, सबैले तपाईँलाई सहयोग गरेको छ। त्यसो भए तपाईँले चाहिँ नि राम्रो काम गरिदिनुहोस्, जनताका एजेन्डामा बहस गरिदिनुहोस्। हामीसँग आज समय भएन, भोलि सबैसँग फेरि पनि कुरा गरौँ। राजकिसोर यादवजी, thank you so much, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।